ल, आज हामी प्रेरित 6 अध्यायलाई हेर्दैछौँ अनि योभन्दा अगाडि प्रेरित 5 अध्यायसम्मको नोटहरू, भिडियोहरू मैले ग्रुपमा हालिदिइसकेको छु, तपाईँले पाइसक्नु भएको छ र हामीले धेरै कुराहरू पढेका छौँ। कसरी चाहिँ सुसमाचारको प्रचार सुरु भयो, एउटा क्रिस्चियन इतिहास कसरी सुरु भयो भन्ने कुरा प्रेरितको पुस्तकबाट हामी पढ्न पाउँछौँ र हामीले पढेका पनि छौँ कि येशू स्वर्गारोहण भइसकेपछि येशूको चेलाहरूले कसरी सेवा सुरु गरे र पहिलो क्रिस्चियनहरू कसरी चाहिँ प्रचार प्रसार सुरु गरे, उनीहरूलाई सतावटहरू आयो अनि सतावटमा पनि कति आनन्द मनाएको होइन, प्रभु येशूको खातिर हामीले त जेल बस्न पायौँ भनेर उल्टो खुसी भएको चेलाहरू होइन, त्यस्ता कुराहरू पनि हामी पढेका थियौँ। र यो के अरे हामीले एउटा घटना हेरेका थियौँ, यो दशांश भेटीको बारेमा चाहिँ उनीहरूले जग्गा बेचेर सफिरा र हननिया उनीहरू दुईटाको घटना हेरेका थियौँ। उनीहरूले कसरी मानिसहरूको बीचमा तारिफ खोज्दाखेरि छुट्याएर ल्याएको दशांश भेटीबाट उल्टो सराप आएको छ। दशांश भेटीबाट आशिष होइन, के आएको थियो? सराप आएको थियो। किन? उनीहरू मानिसबाट तारिफ चाहन्थे, मानिसलाई देखाउनको निम्ति गर्न खोज्थे र आफूले जति ल्याएको त्यति भनेको भए हुन्थ्यो, केही भाग आफूसँग राखेर जग्गा बेचेको सबै पैसा ल्याएको हो भनेर उसले त्यहाँ झुटो कुराहरू बोलेको कुराहरू थियो। र विश्वासी जनहरू पनि एकदमै सबै अब खाने पिउने मात्रै, सुसमाचार सुनाउन बाहिरतिर नजाने त्यस्तो घटनाहरू पनि भएको थियो। अब 6 अध्यायमा चाहिँ 7 जनाको नियुक्ति भन्ने कुरो हामी पहिलो शीर्षकबाट पाउँछौँ। पहिला हामी सरसर्ती यो बाइबलको पदहरूबाट हेर्छौँ भने त्यसपछि हामी नोटहरूबाट चाहिँ त्यसपछि हेर्छौँ है त। अब प्रेरित 6 अध्यायमा के छ भन्दाखेरि, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, विश्वासीहरूको होइन है, चेलाहरूको, यो दुईटा कुरा ध्यान दिनु पर्यो हामीले, विश्वासी र चेलामा अलिकति फरक छ। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। अब सङ्ख्या बढ्दै गयो, एक ठाउँमा पोको परेर बसिया छ हेर्नु यिनीहरू। यसो नयाँ ठाउँमा सङ्गति सुरु गर्ने, नयाँ ठाउँमा होइन चर्चहरू सुरु गर्ने, महिमाहरू सुरु गर्ने, त्यस्तो छैन। टाढा टाढाका मान्छे भएभरको एक ठाउँमा एउटै ठुलो केन्द्र बनाएर भेला भएको छ। अनि समस्या के भयो त? कति मान्छेहरूले राम्रो भोजन पाइरहेको छैन र त्यसको हेरचाह राम्रो भइरहेको छैन। त्यसपछि ग्रिक यहुदीहरूले गनगन गर्न थाले, खोइ त अब यहाँ यत्रो होइन भेटी दशांश उठाएको छ, कोहीले मजाले खान पाएको छ, कोहीले खान पाएको छैन, यहाँ राम्रो हेरचाह भएको छैन, अलि व्यवस्थित बनाउन पर्यो यसलाई भनेर चाहिँ त्यहाँ गनगन गरेका कुराहरू हामी पाउँछौँ। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, बाह्रैले भनेको जुन 12 जना, 11 जना येशूको चेला अनि एकजना चाहिँ मतियासलाई चाहिँ जुन थपेको थियो नि त, त्यो सहित 12 जना चाहिँ मुख्य प्रेरितहरू थिए। उनीहरूले जे भन्छन् सबैले त्यो कुरा मान्नु पर्थ्यो। अनि ती 12 जना चेलाहरूले चाहिँ सबै अरू चेलाहरूलाई बोलाएर भने कि परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्नु हामीलाई उचित हुँदैन भनेको, हामीलाई भनेको चेलाहरूलाई चाहिँ उचित हुँदैन। जो वचनै प्रचार गर्नको लागि भनेर छानिएको छ उनीहरू चाहिँ वचन प्रचार गर्न छोडेर, सुसमाचार प्रचार गर्न छोडेर खानपिनकोतिर लाग्ने होइन। बरु यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्ति गरौँ भनेको। खानपिन पकाएर खुवाउन पनि अलि बुद्धि भएको मान्छे चाहिने रहेछ। तपाईँलाई थाहा छ, धेरैजसो मान्छेहरूले गनगन खानपिनमा गर्छ। जस्तै भोजमा कोही बाँड्न बसेको छ भने यसले त अलिकति हालिदियो भन्छ, कोहीले त मलाई टाउको मात्रै हालिदियो भन्छ, कोहीले मलाई त खुट्टा मात्रै हालिदियो भन्छ, कति गनगन गर्छ होइन भोजहरूमा, तपाईँलाई याद होला नि होइन। र यहाँ त झन् विश्वासीहरूको भोज थियो, यहाँ त दिनकै भोज हुन्थ्यो, मैले अस्ति भनिसकेको छु। पवित्र आत्माले र बुद्धिले भरिएको मान्छे चाहियो खाना पकाउने कुरामा पनि, ताकि कुनै गनगन नहोस्। यहाँसम्म कि मानिसहरूबाट आदर पाएको मान्छे हुनु पर्यो। आदर भनेको यो मान्छेहरूले कसैलाई भेदभाव गर्दैन भन्ने मान्छेलाई पक्का हुने के। यो मान्छेहरूले खानेकुरा बाँडिरहेछ, यो मान्छेहरूले त कसैलाई पनि भेदभाव गर्दैन, कोहीलाई खुवाउने कोहीलाई नखुवाउने, कोहीलाई थोरै दिने कोहीलाई धेरै दिने, त्यस्तो गर्दैन भन्ने ढुक्क विश्वास गर्नु लायकको मान्छेहरू छानौँ। किन? हामी प्रेरितहरू त अब सुसमाचार प्रचारको लागि हिँड्ने मान्छे कहाँ अब खाना पकाएर खुवाएर बस्छौँ त? हामी यहाँ खाना पकाएर बस्यौँ भने त यहाँ सुसमाचारमा चाहिँ को जान्छ फेरि? त्यो भएर बरु सुसमाचार नजाने तर खाना पकाउन जानेको मान्छे चाहिँ बरु यता लिएर आउँ, ल मिलौँ बन्दोबस्त गरौँ भनेर उनीहरूले यो सल्लाहहरू गरे। अनि उनीहरूले के भनेको छ त? हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ भनेको। पकाउन वरदान भएको मान्छेले पकाउँछ, खुवाउँछ, तर प्रचार गर्ने, वचनको सेवा गर्ने, चङ्गाईको काम गर्ने, प्रार्थना गरिदिने वरदान भएको मान्छे आफ्नो वरदान छोडेर खाना पकाउनेतिर लागेर त भएन। अब अहिले पनि हाम्रो मण्डलीतिर, हाम्रो चर्चतिर हामी हेर्छौँ, एकातिर सङ्गति चलिरहेको हुन्छ, अर्कोतिर किचनमा मानिसहरूले खानाहरू पकाइरहनु भएको हुन्छ। अब किचनमा खाना पकाउने मान्छे गएर चर्चमा गएर त प्रचार गर्न त सक्दैन नि त, त्यो भएर ऊ किचनमा छ, किन भन्दा किचनको सेवा उसलाई वरदानको रूपमा पाएको छ। फेरि यहाँ मण्डलीभित्र प्रचार गर्ने मान्छे गएर खाना पकाउन सक्दैन, उसले त्यो सिकेकै छैन, जानेकै छैन, त्यस्तो मान्छे गएर खाना पकाएर भएन। त्यो भएर जुन कुराको वरदान परमेश्वरले दिनुभएको छ त्यही कुरा चाहिँ गर्नुपर्छ। प्रचार गर्न जानेको मान्छे खाना पकाउनेतिर जाने, खाना पकाउन जानेको मान्छे प्रचार गर्न केही जान्दैन, त्यस्तो मान्छे चाहिँ प्रचार गर्छु भन्दै हिँड्नु भएन। आफ्नो वरदान अनुसार, आफ्नो खुबी अनुसार काम गर्नुपर्छ। बरु ल 7 जना हामी त्यस्तो मान्छे भेला गरौँ जसले चाहिँ के त खाना पकाउने कुरा र कसले खायो खाएन सबैको राम्रोसँग हेरचाह गर्न सकोस् र जनहरूले पनि दोष लाउन नसकोस्, विश्वासयोग्य मान्छेहरू होस्, होइन, भेदभाव गर्यो भन्ने नहोस्, कसैलाई चाहिँ धेरै दियो कसैलाई थोरै दियो भन्ने नहोस् भनेर चाहिँ उनीहरूले यो योजनाहरू बनाएको छ। अनि यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने भनेको छ। नामहरू हामीलाई अलि अप्ठ्यारो लाग्छ किनभने नेपाली नामहरू होइन, यो ग्रिक नामहरू, हिब्रू नामहरू हो, त्यो भएर हामीलाई पढ्दाखेरि अप्ठ्यारो लाग्छ। जस यी 7 जना मान्छेहरूलाई चाहिँ के त उनीहरूले छानेको छ खानपिनको व्यवस्थापन बनाउनको लागि। मान्छेहरू भिडभाड भयो त्यहाँ। तिनीहरूले यो मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्नो हात राखे। प्रेरित भनेको येशूको 12 चेला, 11 चेला पनि भन्न सकिन्छ, तर एकजना पछि यिनीहरूले थपेको छ, 12 चेला भनौँ। यिनीहरूको अगाडि ल्याएर यिनीहरूमाथि हात राखेर प्रार्थना गरे। अब यो हात राखेर प्रार्थना गर्नु भन्ने कुरोले के देखाउँछ भने धेरैचोटि मण्डलीहरूमा हाम्रो सङ्गतिमा प्रार्थना गर्दा हामी हात राखेर प्रार्थना गर्छौँ भन्छौँ नि, हातले चाहिँ अधिकार जनाउँछ के। जस्तै फोनबाट हामी प्रार्थना गर्छौँ भने फोनमा मेरो हात त्यहाँ पुगेको हुँदैन, मेरो आवाज मात्रै पुग्छ। तर उसलाई मैले भेटेँ भने उसलाई मैले टाउकोमा छोएर हुनसक्छ, दुखेको ठाउँमा छोएर हुनसक्छ, अथवा दाजुभाइ हो भने मैले उसको शरीरको जुनसुकै अङ्गमा दुखेको ठाउँमा पनि मैले छोएर प्रार्थना गर्न सक्छु। दिदीबहिनी हो भने मैले उसको टाउकोमा छोएर मैले प्रार्थना गर्न सक्छु। त्यो पनि हामीले ख्याल चाहिँ गर्नुपर्छ। हातको कुरो चाहिँ के हुन्छ भने अधिकारको कुरो देखाउँछ कि अधिकारसहित उसलाई छोएर प्रार्थना गर्ने। र प्रेरितहरूले पनि उनीहरूमाथि आफ्नो हात राखेर प्रार्थना गरे ताकि यो 7 जनाले चाहिँ ठिक तरिकाले भोजनको सेवा चाहिँ चलाउन सकोस्, भोलि वाद विवाद नआओस्, किनकि यहाँ वाद विवाद आइसकेको छ। अब यस्तो वाद विवाद चाहिँ नआओस् भनेर चाहिँ उनीहरूले प्रार्थना गर्थे। हामीलाई लाग्छ खाना पकाउने खुवाउने चाहिँ सामान्य काम हो कि जस्तो लाग्छ, तर हेर्नुहोस् त यहाँ खाना पकाएर खुवाउने मान्छेको लागि प्रधानमन्त्री छानेको भन्दा पनि बढ्ता छ। यसो विचार गरौँ न, पास्टर छानेको भन्दा पनि चर्को छ यहाँ। कस्तो मान्छे चाहियो रे? पवित्र आत्माले भरिएको चाहियो, बुद्धिले प्राप्त भएको मान्छे चाहियो, मानिसहरूले आदर गर्ने मान्छे चाहियो, र तिनीहरूलाई ल्याएर फेरि प्रेरितहरू सब मिलेर हात राखेर प्रार्थना गर्ने। कसको लागि? खाना पकाउने मान्छेको लागि, खानाको सेवा गर्ने मान्छेको लागि।
भनेपछि परमेश्वरको राज्यमा कुनै पनि कुरो चाहिँ सानो ठुलो सेवा हुँदैन। यो कुरा यहाँबाट बुझ्न पर्यो। उहाँको राज्यमा खाना पकाउने मान्छे र मण्डलीको अगाडि गएर प्रचार गर्ने मान्छे एकै समानको सेवा हो। कतिचोटि हामी चाहिँ अगाडि गएर माइक समाएर ए ठुल्ठुलो स्वरले प्रचार गरेर चाहिँ ओहो प्रभुको कति ठुलो सेवा गर्ने मान्छे भने जस्तो, अनि उता कुनामा बसेर खाना गर्मीमा जाडोमा ए मजाले खाना पकाएर बसेको मान्छे चाहिँ ए उता को हो र भने जस्तो सोध्छ। तर वास्तवमा खाना पकाउने मान्छे र मानिसहरूको माथि हात राखेर प्रार्थना गर्ने मान्छे बराबरी सेवकाईको हकदारी हो, बराबर हो, त्यसमा ठुलो सानो नहुने रहेछ। अनि त्यो छान्दाखेरि बुद्धि प्रयोग गरेर अलि विश्वासिलो मान्छेलाई छान्नुपर्छ। किन? भोलि त्यहाँनिर केही समस्या आयो, जस्तो पाए त्यस्तो मान्छेलाई राख्दा उसले भेदभाव गरिदियो, कोहीलाई थोरै कोहीलाई धेरै दियो, होइन, म्यानेज राम्रो गर्न सकेन भने त सबै कुरा त टाउकोमा त फेरि उता प्रचार गर्ने मान्छेलाई नै आइपुग्छ, अगुवालाई पनि आइपुग्छ, कस्तो मान्छे राखे तपाईँले भनेर आइपुग्छ। त्यो भएर हेर्दा सामान्य खानपिन भए पनि हाम्रो सङ्गतिहरूमा, हाम्रो महिमामा, हाम्रो चर्चहरूमा चाहिँ मान्छे छान्दाखेरि एकदमै परमेश्वरको आत्माले भरिएको मान्छे हुन पर्यो, परमेश्वरको बुद्धिले भरिएको मान्छे हुन पर्यो भन्ने कुरो देखिन्छ। अनि यो जब उनीहरूले गरे त्यसपछि परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। अब त पुजारीहरूले धरी विश्वास गर्न थाल्यो। यरूशलेमभरि अत्याधिकै भयो, यति बढ्यो कि अब मान्छेहरू भिडाम भिड हुन थाल्यो। ए येशूको नाउँमा उद्धार छ, मुक्ति छ, चङ्गाई पाउने रहेछ, त्यहाँ गयो भने त होइन भोका नाङ्गाहरूले खान पाउँछन्, लाउन पाउँछन्, त्यहाँ सबैको धनीले सबै बेचेर ल्याएको छ, सबै बाँडेको छ, कति रमाइलो छ भन्ने तरिकाको यति हल्ला फैल्यो कि मान्छेहरू भिडाम भिड भयो त्यहाँ सङ्गतिमा जुट्नको लागि। त्यसपछि जब प्रभुको राज्य धेरै बढ्दै जान्छ त्यसपछि सतावटहरू पनि सुरु हुन्छ। बढ्दै गएपछि मानिसहरू चाहिँ एकै ठाउँमा अलि बढी भेला भएर बसेको थियो, एउटै ठाउँमा के अघि मैले भने नि, एउटै ठाउँमा यति ठुलो समूह बनाए कि त्यो केन्द्र पनि यति ठुलो भयो कि धान्न गाह्रो भइरहेको थियो, सञ्चालन गर्न गाह्रो भइरहेको थियो। त्यही समयमा चाहिँ स्तिफनस हामीले अघि पढेका थियौँ, अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। अब खाना पकाउने मान्छेले ठुला ठुला अचम्मका कामहरू र चिन्ह गरे पनि भनेको छ। तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरहरू र कुरेनी, एलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भई स्तिफनससँग वाद विवाद गर्न लागे। तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न सकेनन्। धेरै मान्छेहरू चाहिँ स्तिफनससँग आएर वाद विवाद गर्न लाग्यो, तर स्तिफनस चाहिँ पुरै पवित्र आत्मामा भएर, पवित्र आत्माको बुद्धिमा भएर बोल्दाखेरि एकदमै मैहु भन्ने पढे लेखा मान्छे पनि फेल खाने रहेछ, वाद विवादै गर्न नसक्ने रहेछ जब परमेश्वरको आत्माले भरेर बोल्दाखेरि। तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लागे, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरेर पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुटो साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछन्। महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरे र तिनको मोहडा स्वर्गदूतको जस्तो देखे। अचम्मको कुरा चाहिँ स्तिफनसले येशू मसीहको सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। स्तिफनसले पवित्र आत्मामा भएर यसरी बोल्दै थिए कि उसको जवाफ कसैले फर्काउन सकिरहेको थिएन, उसको बराबरीमा कोही पनि आउन सकिरहेको थिएन। उसको कुरा सुन्दाखेरि त मै हुँ भन्ने एकदमै बुद्धिमानी ज्ञानी मान्छेहरू पनि चुपचाप हुन पर्यो, सक्दै सकेन। जबकि स्तिफनस चाहिँ एउटा सामान्य मान्छे, शास्त्र नपढेको मान्छे, तर जब उनी प्रेरितहरूको सङ्गत गरे उसले पनि शास्त्र बुझे, सिके र पवित्र आत्मामा भएर आएर बोल्न थाले।
अब धेरै मान्छेहरूले चाहिँ झुटो आरोप लगाएर उसलाई चाहिँ समातेर चाहिँ ल्याए, हैन, जेलमा ल्याए, सभामा, जुन अहिले हामी ऊ भन्छौँ हैन, यो सरी कस्तो ठ्याक्कै नाम बिर्सेँ, अदालतमा के, अदालतमा ल्याए। त्यसपछि नचाहिँदो दोष लाए। दोष चाहिँ के थियो भन्दाखेरि येशूले यो ठाउँलाई नाश गर्छ भनेको छ यसले, र मोसाले दिएको रीतिथिति पनि बदली गरिदिनेछ। अब पुरानो विधि मान्नु पर्दैन, पुरानो करारको विधि सबै मान्नै हुँदैन, येशूले अब यो ठाउँलाई नष्टै गरिदिन्छ, सबै खत्तम पार्छ भनेर बोल्यो भनेर अलिक चाहिँदो भन्दा नचाहिँदो कुराहरू त्यहाँ लगाएर चाहिँ स्तिफनसलाई चाहिँ मार्नको लागि चाहिँ यिनीहरूले नाटक गरेको छ, झुटो आरोप लगाएको छ। तर महासभामा बसेका मान्छेहरूले जब स्तिफनसपट्टि हेरे, कस्तो देखे तिनीहरूले? उसको अनुहार स्वर्गदूतको मोहडा जस्तो देखे, एकदमै शक्तिले भरिएको, अनुहार चम्केको जस्तो, अलिकति पनि डर नभएको, एकदमै आनन्द भएर बोल्नलाई तयारी भएर बसेको जस्तो। यो यति अचम्म लाग्दो घटना छ कि हामी यस्तो घटना हामीले कतै पनि पढ्न पाउँदैनौँ। एउटा साधारण मानिसलाई चाहिँ अब स्वर्गदूत जस्तै चमक भएको व्यक्ति देख्यो भनेर ऊ अब महिमित हुनलाई तयारी थियो। स्तिफनस मर्नको लागि तयारी थियो। स्तिफनस प्रभुको वचन घोषणा गर्न 1% पनि डर नलागिकन बसिरहेका थिए त्यतिखेर। जब आत्माले मानिस भरिन्छ तब हामी भित्र भएको डरहरू सबै हराउँछ भन्ने कुरा हामीले यहाँबाट देख्छौँ। 6 अध्यायमा जस्तै मुख्य कुरा चाहिँ 7जना सेवकहरू अथवा डिकनहरू पनि भन्छ। डिकन भनेको चाहिँ सेवा गर्नको लागि छानिएको व्यक्तिहरू, डिकन अथवा डिकनेसहरू भन्छ। डिकन भनेर छोरा मान्छेहरूलाई र डिकनेस भनेर छोरी मान्छेहरूलाई भन्छ। नेपालीबाट हामी एउटा सेवकहरू भन्न सक्छौँ, सेवा गर्ने सेवकहरू। अब बढ्दै गएपछि त त्यसलाई व्यवस्थापन गर्न छान्नु पर्ने रहेछ नि त। जता पनि मै गर्छु, यता पनि म मिलाउँछु, उता नि म मिलाउँछु भनेर नहुने रहेछ। हामीले जहिले पनि सङ्गतिमा ध्यान दिनुपर्ने कुरा चाहिँ जता पनि मैले भ्याइहाल्छु भनेर गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि मानिसहरू तयारी गर्नुपर्छ। जसरी येशूले आफू जस्तै 11 चेलाहरू बनाउनु भयो, 11 जनाबाट 120 जना पुगे, 120बाट हजारौँ पुगेको छ। त्यस्तै हामीले पनि सेवाकाईलाई यदि राम्रो बनाउन चाहन्छौँ भने के गर्नुपर्ने रहेछ भन्दा हाम्रो सङ्गतिमा चाहिँ अगुवाहरू निर्माण गर्नुपर्ने रहेछ। एक थरीको मात्रै होइन, खालि हामी प्रचार गर्ने मात्रै बनाउन खोज्छौँ, तर कुच्चो लाउने पनि बनाउनु पर्यो, चप्पल मिलाउने पनि बनाउनु पर्यो, खाना पकाउने पनि बनाउनु पर्यो। सबै बराबरको सेवा हो। त्यो भएर यहाँ पनि त्यस्तै भएको थियो नि होइन, मानिसहरू चाहिँ के त गनगनाउन लागे, कोहीले खान पाछ, कोहीले खान पाएन, भिडभाड भयो, कोहीलाई त खाना पुगेन भनेको छ, कोहीले भरपुर खान पाएन, थपेर खान पाएन भनेको छ, यहाँ समस्या ल्याएछ। अनि उनीहरूले के गरे त 7 जना मानिसहरू छानेको छ र छान्दाखेरि एकदमै बुद्धि, अगुवाहरूको योग्यताको कुरा गरेको छ त्यहाँ। खाना पकाउनको लागि पनि के त पवित्र आत्माले भरिएको र परमेश्वरको बुद्धिले भरिएको र मानिसहरूको बिचमा आदर पाउने खालको मान्छे चाहिन्छ भनेको छ। भनेको मण्डली हाम्रो सङ्गतिमा जुनसुकै सेवा होस्, ती मान्छे चाहिँ आत्माले भरिएको मान्छे हुनुपर्छ, पवित्र आत्माले भरिएको पक्का विश्वासी हुनुपर्छ। जब त्यसो गर्छौँ भने के भनेको छ त त्यहाँ त जब कार्य विभाजनपछि परमेश्वरको वचन अझै फैलियो भनेको छ र यरूशलेममा चेलाहरूको सङ्ख्या निकै बढ्यो भनेको छ। धेरै पुजारीहरूले यस विश्वासलाई स्वीकार गरे भनेको छ। भनेको यदि हामीले व्यवस्थापन राम्रो गर्न सक्यो भने मण्डलीको व्यवस्थापन झन् अझ परमेश्वरको राज्य छिटो फैलिँदो रहेछ के। अब व्यवस्थापन भएन भने त हेर्नु त मान्छेहरू आज गनगन गर्न थालेको छ, ऊ एउटाले खान पाएन भनेको छ, उता उसले थपेर खान पाएन भनेको छ, कोही भोकै बस्यो भनेको छ, कोहीले खाना फाल्यो भनेको छ, कोहीलाई ए खानै सक्यो पुगेन भनेको छ। भनेपछि त मान्छे त गोलमाल हुँदो रहेछ। तर जब व्यवस्थापन गर्यो भने त के हुँदो रहेछ त प्रभुको वचन झन् अझ फैलिँदो रहेछ, अझै झन् मानिसहरूलाई सुसमाचार सुनाउन काम लाग्ने रहेछ।
यसबाट हामीले के सिक्न सक्छौँ भने मण्डलीमा आत्मिक काम प्रार्थना र वचन र व्यवहारिक काम प्रशासन र सामाजिक सेवा दुवै उत्तिकै महत्त्वपूर्ण छ। यो होइन कि धेरै मान्छेले खाना पकाउनेले के प्रभुको सेवा गरे हो र भने जस्तो कुरा गर्छ। त्यो प्रचार गर्ने मान्छेले भन्दा ठुलो सेवा गरे हुन सक्छ खाना पकाउने मान्छेले। यो कुरा, यो सत्यता हामीले बुझ्नुपर्छ। दुईटै कुरालाई बराबरी हुनुपर्छ। कोही वचन प्रचार गर्न सक्छ, कोही मानिसहरूको लागि प्रार्थना गर्न सक्छ, कोहीले कुचो लाउन सक्छ, कोहीले त्यो मण्डली भवनको सरसफाइ गर्न सक्छ, कोहीले कुर्सी मिलाउन सक्छ, कोहीले खाना पकाएर खुवाउन सक्छ, कसैले पानी बाँड्न सक्छ। यो हो तरिका चाहिँ। यो पाठ हामीले सिक्नुपर्छ। सेवा भनेको चाहिँ जहिले अगाडि गएर कुर्सीमा बस्ने, आदरणीय वरिष्ठ प्रमुखज्यू, उपप्रमुखज्यू भनेर बस्ने मात्रै सेवा होइन। सेवा भने चाहिँ कोही अगाडि गएर कुर्सीमा नि बस्छ, प्रचार गर्छ, कोही चाहिँ त्यो कुर्सी त्यहाँसम्म लगेर बस्ने बनाइदिने पनि उति नै बराबरको सेवकहरू हो परमेश्वरको राज्यमा। कोही चाहिँ ढोकाको चप्पल जुत्ताहरू मिलाएर बस्छ, त्यो हो सेवकहरू। कोही चाहिँ मानिसहरूलाई पानीको व्यवस्थापन गरिदिन्छ, पानी खुवाउन ल्याइदिन्छ, त्यो हो सेवकाई। कोही चाहिँ खानेकुरा जुटाइदिन्छ, भोजनहरू जुटाइदिन्छ, खाजाहरू जुटाइदिन्छ, त्यो हो सेवकाई भन्ने कुरा हामीले यसबाट बुझ्छौँ। साँचो अगुवाई र व्यवस्थापनले मण्डलीको वृद्धिलाई अझ सघाउँछ। व्यवहारिक कामका लागि छानिने व्यक्ति पनि आत्मिक रूपमा पवित्र आत्मा र बुद्धिले भरिएको हुनैपर्छ। यसको मतलब यो होइन कि वचन प्रचार गर्ने चाहिँ पवित्र आत्माले भरिन पर्ने, खाना पकाउने मान्छे चाहिँ ऊ त जो भए नि भइहाल्छ नि, त्यस्तो होइन रहेछ। कुच्चो लाउने, जुत्ता चप्पल मिलाउने, कुर्सी मिलाउने, मण्डली परिवारको लागि खाना बनाउने मान्छे पनि पवित्र आत्मा र बुद्धिले भरिएको हुनुपर्ने रहेछ भन्ने कुरो यो वचनबाट हामीले पढ्न पाउँछौँ, सिक्न सक्छौँ। दोस्रो घटना चाहिँ हामीले के हेर्छौँ भने 6 अध्यायमा स्तिफनसको शक्तिशाली सेवकाई र विरोधको बारेमा हेर्छौँ। पहिलो जुन 7 जना थियो त्यो मध्ये एकजना के त स्तिफनस भन्ने पनि थियो। खानै पकाउने मान्छे भए पनि उसले त मान्छेहरूको लागि प्रार्थना गर्न थालेपछि त भट्टाभट्टी मान्छे निको हुन थाल्यो, अचम्म र चङ्गाइको काम हुन थाल्यो। हेर्नु है, अब कुरा बुझ्नुहोस्, सेवा गर्थ्यो उसले खाना पकाउने, तर उसले प्रार्थना गर्दा त अचम्मको कामहरू भइरहेछ, चङ्गाइको कामहरू भइरहेछ। भनेपछि के प्रभुले ठुल्ठुलो मान्छे खोज्ने रहेछ त उहाँको काम गर्न? सामान्यभन्दा सामान्य मान्छेबाट चाहिँ अचम्मको काम गर्नु हुँदो रहेछ भन्ने कुरो यहाँ पहिलो कुरो बुझ्न पायो। दोस्रो कुरो ऊ के भएको छ त, विभिन्न सभाघर यहुदीहरू चाहिँ आएर स्तिफनससँग, स्तिफनस भन्ने व्यक्तिको नाम है, स्तिफनससँग वाद विवाद गर्न लागेको छ, बहस गर्न लागेको छ। तर स्तिफनले जुन बुद्धि र आत्मामा बोलिरहेका थिए त्यसको सामुन्ने तिनीहरू खडा हुन सकेनन्। यहाँबाट के थाहा पाइन्छन्? जो पवित्र आत्माको पक्षमा छ, पवित्र आत्मा भएर उभिएको छ, त्यसको पक्षमा सारा संसारको बुद्धिमानी मान्छे आए पनि तिनीहरू चाहिँ खडा हुन सक्दैन, तिनीहरू बोल्नै सक्दैन। हामीलाई त्यस्तो बोलीहरू दिनुहुन्छ, हामीलाई त्यस्तो बुद्धिहरू दिनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र स्तिफनसले त्यसरी बोलेको छ आत्मामा भएर, एउटा खाना पकाउने मान्छे हो, तर जब उसले प्रार्थना गर्न थाल्यो धेरै मान्छे निको हुन थाल्यो र बहस गर्नलाई धेरै बुद्धिमानी मान्छेहरू आयो। तर त्यस्ता बुद्धिमानी मान्छेहरू पनि सामान्य खाना पकाउने स्तिफनससँग वाद विवादमा जित्न सकेन। अनि उनीहरूलाई डाहा भयो, रिस भयो, यस्तो सामान्य मान्छेले हाम्रो बोली बन्द गरिदिने, अब यसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर उनीहरूले झुटो आरोप लगाए। अनि झुटो आरोपमा पक्राउ पनि गर्यो र मानिसहरूलाई झुटो गवाई दिन खडा गर्यो र उनीहरूले नचाहिँदो कुराहरू दोष लायो होइन, यसुले योलाई सबैलाई ध्वस्त पार्छ भनेको छ अथवा मोसाको सबै आज्ञाको विरुद्धमा बोलेको छ भन्ने खालका कुराहरू ल्याएर चाहिँ उनीहरूले महासभामा खडा गरेर चाहिँ स्तिफनसलाई चाहिँ के गरेछ त, मार्नुपर्छ अथवा उसलाई अब ठुलो सजाय दिनुपर्छ भनेर तयारी गरेछ। तर एउटा कुरो त्यहाँ अलौकिक गवाही त्यहाँ प्रस्तुत भएको छ। अदालतमा बस्ने सबैले स्तिफनसको अनुहारमा हेरे, किनकि उसलाई त बिचमा राखिएको छ, सबै मान्छे वरिपरि बसेको छ। तिनीहरूले उनको अनुहार एउटा स्वर्गदूतको अनुहार जस्तो देखे। स्वर्गदूतको है भनेको एकदमै चम्किलो, हँसिलो, ढुक्क भएर बसेको, 1% पनि नडराएको।
आफू जे गर्दैछु, जे हुँदैछ त्यो सबै कुरो थाहा भइसकेको जसरी आनन्दले बसेको देखे उनीहरूले। यसबाट हामीले के शिक्षा लिन सक्छौँ भने प्रेरितहरूले भनेको छ हामी चाहिँ प्रार्थनामा र वचनको सेवामा लागिरहन्छौँ। यसले आत्मिक अगुवाहरूको मुख्य जिम्मेवारी के हो भन्ने कुरो बुझाउँछ भनेको प्रार्थना गर्न सक्नेहरू, प्रार्थनाको वरदान भएकोहरू प्रार्थनै गरिराख्नु पर्यो र भौतिक रूपमा पकाउन सक्ने, खानपिनमा मिलाउन सक्नेहरू खानपिनमै जानु पर्यो। अर्को चाहिँ जस्तो सुकै कठिन परिस्थितिमा पनि येशूले हामीलाई आनन्द र शान्ति दिनुहुन्छ है। मानिसहरूले त्यो देख्न सक्छन्। झुटो आरोप लागेर ज्यान जाने खतरा हुँदा पनि स्तिफनसको अनुहार चाहिँ कस्तो थियो? स्वर्गदूतको जस्तो चम्किलो थियो भनेको छ। यसले देखाउँछ कि जब एक विश्वासी पवित्र आत्माले पूर्ण हुन्छ, बाहिरी जति पनि आँधीबेरी उसको आन्तरिक शान्ति र आनन्दलाई खोज्न सक्दैन। जस्तो सुकै अवस्थामा परिस्थितिमा भए पनि डरको आत्मा हामीभित्र हुँदै हुँदैन। किन? म येशूसँग उभिएको छु, येशूको लागि उभिएको छु, येशूको कारणले उभिएको छु, मेरो आफ्नो कारणले होइन, मेरो आफ्नो लागि, मेरो आफ्नो गल्तीले होइन। येशूको बारेमा बोल्दाखेरि म यहाँ उभिएको हो, येशूसँग उभिएको छु, येशूको कारणले उभिएको छु। यो कुरा जब हामीलाई थाहा हुन्छ, चाहे परिवारसँग होस्, चाहे आफन्तसँग होस्, होइन, चाहे सरकारसँग होस्, चाहे समाजसँग होस्, कतै पनि हामी लाजमा पर्नु पर्दैन। उल्टो मान्छेहरूले यो मान्छे त कस्तो है निर्धक्क भएर आनन्दले बसेको छ भन्ने कुरो देख्छ। यो 6 अध्यायको मुख्य शिक्षामा चाहिँ नेतृत्व र आत्मिक जीवनको सन्दर्भमा मण्डली वा संस्थामा काम गर्दा सबै जिम्मेवारी एकैजनाले मात्र लिन खोज्नु हुँदैन। हामी धेरै मान्छे चाहिँ यता पनि आफै हात हाल्न खोज्ने, उता पनि आफै हात हाल्न खोज्ने, होइन, सङ्गतिमा आएको छ लाउन, उता नि आफै दौड्याछ, उता नि आफै दौड्याछ। हाम्रो भक्तपुर चर्चको एकजना पास्टर हुनुहुन्छ। अब मुख्य जिम्मेवारीहरू लगाएको छ, त्यहाँ गयो पास्टर त दौड्या दौडे, कहिले चप्पल मिलाउनतिर दौडिनु भएको छ, कहिले कुर्सी मिलाउन, कहिले पानी बाँड्न थाल्नु भएको छ। ए लौ न यहाँ तपाईँको प्रार्थना गर्ने बेला आइसक्यो भन्यो। हो, भ्याएको टाइममा गर्नुपर्छ, तर पास्टर एक्लैले गर्ने होइन नि त। पास्टरले त्यहाँ अरू मान्छेलाई त तयारी गर्नु पर्यो नि त, अगुवाले त तयारी गर्नु परेन अरूलाई। लिडरले चाहिँ अझै भन्नुपर्दा मुख्य लिडरले काम भन्दा पनि व्यवस्थापन गराउँछ के, आफू काम गर्ने होइन कि काम कसरी गराउने भनेर तयारी गराउँछ मुख्य लिडरहरूले। जस्तै प्रधानमन्त्रीले काम गर्छ त केही पनि गर्दैन प्रधानमन्त्रीले। प्रधानमन्त्रीले चाहिँ काम के के गर्ने, कसरी गर्ने भनेर व्यवस्थापन गराउँछ के, सबै कर्मचारीहरूलाई निर्देशन दिने चाहिँ काम गर्छ। प्रधानमन्त्रीले काम गर्ने चाहिँ काम के हो? निर्देशन दिने। त्यस्तै हाम्रो सङ्गतिहरूमा, हाम्रो महिमाहरूमा, फेलोसिपमा, हाम्रो चर्चमा चाहिँ लिडरहरूले म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने चाहिँ काम गर्नु पर्यो। पानी बाँड्न पर्ने थियो भने ल भोलि तिमीले चाहिँ पानी बाँड्नुपर्छ है भनेर त्यस्तो मान्छेहरू खोज्नु पर्यो, पक्का मान्छेहरू। खाना भोलि भोजन तयार हुँदैछ भने ल पकाउने यो मान्छेले, पकाउने ओर्ने उनमा, बाँड्ने यो मान्छेले भनेर छान्नु पर्यो। त्यस्तो तरिकाको चाहिँ हामी हुनुपर्ने रहेछ, होइन? यता आफै सङ्गति छोडेर कहिले पानी किन्न दौड्याछ, सङ्गति छोडेर खाना पकाउन दौड्याछ, त्यो मिल्दैन। अघि हाम्रो अनिता भण्डारी म्यामले भन्नुभएको थियो होइन, एउटा जिम्मेवारी छ त्यो छोडेर चाहिँ अर्को काम गर्नतिर दौडिने होइन, बरु त्यो काम गर्न पहिले अर्कोलाई तयारी गराउने हो के। आफ्नो जिम्मेवारी चाहिँ आफूले अलि मजाले सम्हाल्नुपर्छ भन्ने कुरा देख्छौँ। प्रेरितहरूले जस्तै कामको सही विभाजन चाहिँ गर्नुपर्छ भनेको बाँड्न सक्नुपर्छ जिम्मेवारी चाहिँ। अनि बाँड्दाखेरि चाहिँ होसियार हुनुपर्छ, जो पाइ त्यसलाई होइन। यहाँ के छ त? बुद्धिले भरिएको, आत्माले भरिएको र मानिसहरूले आदर गर्न सक्ने, ताकि बाँडौला भोलि उसले केही गल्ती गर्यो भने अगुवाकै टाउकोमा आइपुग्छ फेरि। साथै संस्थाको आर्थिक वा व्यावहारिक काम हेर्ने व्यक्ति जस्तै डिकनहरू छान्नका लागि पनि संसारको जस्तो केवल रुपैयाँ पैसा वा शैक्षिक योग्यता मात्र हेरेर पुग्दैन। उनीहरू आत्मिक रूपमा पनि सुनाम कमाएका, बुद्धि र पवित्र आत्माले भरिएको हुनुपर्छ। जब सबैले आफ्नो आफ्नो बोलावट अनुसारको काम इमान्दारीपूर्वक गर्छन् तब परमेश्वरको राज्यको विस्तार तीव्र रूपमा हुन्छ। अघि भने जस्तो जिम्मा दिँदाखेरि यो त मेरो मान्छे, यो त आफ्नो मान्छे, मैले यसलाई चिना छँदैछु नि, अब अलिअलि कमजोर भए पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर कहिले पनि हाम्रो मान्छे भन्नतिर लाग्नु हुँदैन। बरु सङ्गतिमा यसो हेर्ने, को मान्छेले चाहिँ अलिक गर्न सक्छ जस्तो लाग्छ, कसलाई चाहिँ अलि बढी मान्छेले आदर गर्छ, को चाहिँ अलि बढी प्रार्थनामा बलियो छ, वचनमा बलियो छ, त्यस्तो मान्छे पानी बाँड्न दिँदा पनि वचन बुझेको मान्छेलाई दिनुपर्छ। वचन नबुझेको र बुझेको मान्छेले पानी बाँड्ने तरिका पनि फरक हुन्छ। खाना बाँड्ने जिम्मा दिँदा पनि वचन बुझेको पवित्र आत्माले भरिएको मान्छेलाई दिनुपर्छ। यदि उसले त्यो बुझेन भने खाना बाँड्दाखेरि धेरै गलत हुन सक्छ अथवा धेरै मिस्टेकहरू गर्न सक्छ। यस्तो कुराहरू चाहिँ हामीले बुझ्न पर्ने रहेछ भनेर यो 6 अध्यायबाट पढ्छौँ। 6 अध्याय चाहिँ एकदमै छोटो पद हो, किनभने छोटो अध्याय जम्मा 15 अध्याय मात्रै छ। हामीले हिजो अस्ति 40 अध्याय 50 अध्याय हेरिरहेको थियौँ होइन, आज हामीले जम्मा 15 अध्याय हेरेका छौँ र यो छोटो अध्याय पनि हो। र छोटो अध्यायबाट पनि हामीले चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरो सिकेका छौँ। पहिलो कुरो, जिम्मेवारी बाँड्दाखेरि कस्ता मान्छेहरूलाई बाँड्न पर्छ भन्ने कुराहरू सिकेका छौँ र प्रभुको राज्य कसरी बढ्दै गयो र अन्तिममा स्टिफनस चाहिँ अब सभाघरमा अथवा अदालतमा गएर हाजिर भएको छ र उसको चमक स्वर्गदूत जस्तो भएको छ। अब ऊ केही कुराको लागि तयारी भएको छ भन्ने कुरा हामी पढ्न पाउँछौँ। तपाईँहरू भोलि आउँदाखेरि प्रेरित 7 अध्याय चाहिँ पढेरै आउनु पर्यो र हामी यहाँ बोल्छौँ। अब चाहिँ हामी प्रश्न उत्तरमा जाने बेला भयो। प्रश्न उत्तर गर्दाखेरि हामीले दुई तरिकाले गर्छौँ, एउटा पढाएकै विषयमा 6 अध्यायबाटै, दोस्रो त्यो बाहेक तपाईँहरूलाई अन्य कुनै प्रश्नहरू छ भने पनि एकदमै अप्ठ्यारो नमानिकन ढुक्क भएर चाहिँ आफ्नो प्रश्नहरू राख्नुहोस्, ताकि हामी सिकौँ, ती कुराहरूमा छलफल गरौँ, ताकि हाम्रा मनमा लागेका गुम्सेका कुराहरू मनमै नराख्ने, बरु त्यसमा प्रष्ट भएर चाहिँ जाने गर्नुपर्छ है त। ल, अब हामी प्रश्न उत्तरमा जाउँ। तपाईँहरूले पालै पालो अनम्युट गरेर आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।